ल विद्यार्थी भाइ बहिनीहरू, अब अर्को टपिक छ फ्री फल। फ्री फल र वेटलेसनेस मैले यहाँ लेखि पनि सकेको छु। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ, फ्री फल भनेको के हो त? यसो विचार गर्नु विद्यार्थी भाइ बहिनीहरू, कस्तो कन्डिसनमा कस्तो खसाइलाई स्वतन्त्र खसाइ भनिन्छ त? तपाईँहरूलाई थाहा छ होला, मैले यहाँ लेखेको पनि छु। When a body falls freely towards the center of the earth under the influence of gravity, the motion of the body is called free fall, होइन? कुनै पनि वस्तुलाई पृथ्वीको केन्द्रतिर खसालिँदैछ, तर त्यो खसाइ कस्तो छ? नितान्त के त? पृथ्वीको आकर्षण, पृथ्वीको केन्द्रतिर आकर्षणको कारणले गर्दा मात्रै त्यो खसाइ भयो भने त्यसलाई के भन्छ त? Free fall. When the body falls freely towards the center of the earth under the influence of gravity, ग्राभिटीको कारणले गर्दा मात्रै कुनै पनि अब्जेक्ट पृथ्वीको केन्द्रतिर खसिरहेको छ भने त्यसलाई के भन्छ त? त्यसलाई भनिन्छ फ्री फल भनिँदो रहेछ। The fall of any object towards the center of the earth only under the influence of gravity in the absence of air resistance, हावाको अवरोध नभएको बेलामा पृथ्वीको केन्द्रतिर कुनै पनि वस्तु खस्छ भने त्यसलाई के भनिन्छ? That is called free fall अथवा स्वतन्त्र खसाइ भनिन्छ। Real free fall occurs in vacuum. भ्याक्युममा real free फल हुन्छ भनियो है। अहिले हामीले गरेका थियौँ पोइन्ट फिगर एक्सपेरिमेन्टमा पनि, त्यहाँ पनि फ्री फलको कुरा आएको थियो। भ्याक्युममा किन फ्री फल हुन्छ त? किनकि त्यहाँ एयर रेसिस्टेन्स हुँदैन, हावाको अवरोध हुँदैन। त्यहाँ केले मात्रै प्रभाव पारेको हुन्छ त? तलतिर केन्द्रतिरको खसाइ पृथ्वीको ग्राभिटीको इन्फ्लुएन्सले गर्दा, पृथ्वीको एट्र्याक्सन फोर्सको कारणले गर्दा मात्रै त्यो वस्तु के त पृथ्वीको केन्द्रतिर खसिरहेको छ। Real free fall occurs in vacuum. Example के हो त? The fall of any object on the surface of moon. किन मुनको सर्फेसमा कुनै पनि वस्तु खस्छ भने किन त्यसलाई फ्री फल भनिँदो रहेछ विद्यार्थी भाइ बहिनी? ल यसो विचार गरौँ त। किनकि मुनको सर्फेसमा के छैन त? एटमोस्फियर छैन। Because it lacks air resistance. Air resistance हुँदैन त्यहाँ, हावाको अवरोध छैन। हावाको अवरोध नभएको हुनाले कुनै पनि वस्तु कुनै पनि ग्रह अथवा उपग्रहको केन्द्रतिर खस्छ भने त्यस्तो खसाइलाई के भन्छ त? स्वतन्त्र खसाइ भनिँदो रहेछ। फेरि पनि भने, the fall of any objects towards the center of any heavenly bodies in the absence of air resistance only under the influence of gravity of the earth. In that case, that type of fall is known as free fall. त्यस्तो फललाई के भनिन्छ त? फ्री फल भनिँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। फेरि पनि भन्न चाहन्छु, कुनै पनि वस्तुको कुनै पनि ग्रह उपग्रहको केन्द्रतिर खस्ने कस्तो अवस्थामा? हावाको अवरोध नभएको अवस्थामा, ताकि त्यो ग्रह उपग्रहको ग्राभिटीले मात्रै आफ्नो केन्द्रतिर तान्छ भने त्यसलाई के भनिन्छ त? फ्री फल भनिँदो रहेछ। फ्री फलको अवस्थामा acceleration due to gravity is always 9.8 on the surface of the earth है, always 9.8 on the surface of the earth. अर्को कन्डिसन छ वेटलेसनेस। वेटलेसनेस भनेको के हो त? तौलविहीनता, वेटै नभएको अवस्था, that is known as weightlessness. त्यसलाई भनिन्छ वेटलेसनेस भनिन्छ। Weightlessness is a condition where a body feels like its weight is zero. Zero weight भएको अवस्था, त्यसले आफ्नो वेट, आफ्नो तौल नै हराएको अवस्थालाई के भनिन्छ? That is called weightlessness. In other words, weight of a body during the condition of free fall is called weightlessness. Free fall हुँदाखेरि के हुँदो रहेछ त? वस्तुको तौल हुँदैन। त्यस्तो अवस्थालाई के भनिन्छ त? That is known as weightlessness. The weight of any object during the condition of free fall, स्वतन्त्र खसाइको अवस्थामा वस्तुमा हुने तौलविहीनताको अवस्थालाई के भन्छ त? वेटलेसनेस भनिँदो रहेछ विद्यार्थी भाइ बहिनीहरू। कन्डिसन के के हुन्छ वेटलेसनेसका कन्डिसनहरू? वेटलेसनेसको कन्डिसनहरू भनेको वस्तु स्वतन्त्र तरिकाले खस्नु पर्यो, when a body falls freely, स्वतन्त्र तरिकाले खस्नु पर्यो, under the influence of force of gravity, force of ग्राभिटीको कारणले गर्दाखेरि कुनै पनि वस्तु स्वतन्त्र तरिकाले कुनै पनि ग्रह उपग्रहको केन्द्रतिर खस्छ भने त्यस्तो खसाइलाई के भनिन्छ त? स्वतन्त्र खसाइ भनिन्छ। When the acceleration of the falling object is equal to acceleration due to gravity, अब्जेक्टको acceleration, तलतिर खस्दै गरेको acceleration, acceleration due to gravity, कुनै पनि ग्रह उपग्रहको एक्सेलरेसन ड्यु टु ग्राभिटीसित समान रहन्छ भने त्यो कन्डिसनमा के हुन्छ त? वेटलेसनेस हुँदो रहेछ। When the body is at the center of the earth, अर्थको सेन्टरमा, अर्थको केन्द्रमा रहन्छ, or in the space in the null point, नल पोइन्टमा, उता त्यो नल पोइन्टमा र अर्थको सेन्टरमा छ भने त्यो कन्डिसनमा के हुन्छ त? जीको मान, स्मल जीको मान जेरो हुन्छ। डब्लु इक्वल्स टु एमजी हामीलाई थाहा छ। याम वस्तुको पिण्ड हुन्छ, तर जीको भ्यालु जेरो भयो भने के हुन्छ त? That it doesn't have any weight, त्यसको वेट हुँदैन। त्यो कन्डिसनमा के भन्छ त? वेटलेसनेस भनिँदो रहेछ। अनि अर्को कन्डिसन के हो त? When the body is in the artificial satellite, artificial सेटेलाइटमा है, आर्टिफिसियल सेटेलाइटमा, रकेट्सहरूमा, त्यो कन्डिसनमा पनि के हुन्छ त? वस्तुको तौल हराउँछ अथवा तौल विहीनताको अवस्था हुन्छ। When the artificial satellite is orbiting around the heavenly body, कुनै पनि आर्टिफिसियल सेटेलाइटले हेभेनली बडी ग्रहको वरिपरि के त घुमिरहेको छ भने त्यो अवस्थामा पनि के हुन्छ त? त्यहाँ रहेको चिजहरू, त्यहाँ रहेका मान्छेहरूले आफ्नो तौल चाहिँ के हुन्छ त? तौल विहीनताको अवस्था रहेको हुन्छ। यो चाहिँ भयो वेटलेसनेस र फ्री फलको साधारण डिस्क्रिप्सन है। मैले फेरि पनि भन्न चाहेँ, फ्री फल भनेको it is the fall Of any objects towards the center of any heavenly body only under the influence of gravity or acceleration due to gravity of that heavenly body in the absence of air resistance. त्यो चाहिँ हो फ्री फल हो। वेटलेसनेस भनेको the loss in the weight or the apparent loss in the weight during the condition of free fall, that is known as weightlessness. कहाँ कहाँ चाहिँ वेटलेसनेसको कन्डिसन हुँदो रहेछ भन्ने कुरा हामीले यहाँ लेखियो। फोर्स अफ ग्राभिटी, कुनै पनि वस्तु स्वतन्त्र रूपमा खसिरहेको छ भने त्यो अवस्थामा के हुन्छ त? वेटलेसनेस हुँदो रहेछ। कुनै पनि वस्तु केमा छ त? नल पोइन्टमा छ अथवा कहाँ छ त? सेन्टर अफ अर्थमा छ भने त्यो अवस्थामा पनि जीको मान कम जिरो हुन्छ, त्यही भएर वेटलेसनेस हुन्छ। यदि कुनै पनि वस्तु आर्टिफिसियल सेटेलाइटमा, कुनै पनि मान्छे आर्टिफिसियल सेटेलाइटमा अर्बिटिङ गरिरहेको छ भने त्यो अवस्थामा पनि के हुन्छ त? वेटलेसनेस हुँदो रहेछ विद्यार्थी भाइ बहिनी हो। यो चाहिँ रह्यो वेटलेसनेस र फ्री फलको। यो एकदम इम्पोर्टेन्ट छ विद्यार्थी भाइ बहिनी। हामीले बुझ्नुपर्ने भनेको पृथ्वीमा यदि फ्री फल भइरहेको छ भने त्यो वस्तुमा एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ भनेर क्वेसन आउँदै गर्छ। त्यो गरेको अवस्थामा तपाईँले बुझ्नुपर्छ, it is equivalent to the acceleration due to gravity of the earth है, acceleration due to gravity of the earth. Free फलको कन्डिसनमा कुनै पनि वस्तु पृथ्वीमा खसेको छ भने त्यो वस्तुमा एक्सेलरेसन कति प्रड्युस हुन्छ भन्छ भने त्यो कन्डिसनमा चाहिँ के हुन्छ त? 9.8 meter per second square नै लेख्नुपर्ने हुन्छ विद्यार्थी भाइ बहिनीहरू। ल, यो चाहिँ भयो वेटलेसनेस र फ्री फलको कन्सेप्ट। ल है त।